दर्शकवृन्द नमस्कार। समयचक्रको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। दर्शकहरू, जब मानिस शक्तिमा पुग्दछ तब उसको फाइफुइया ताजुब लाग्दो हुन्छ। कसैले धरती नछोडेर आफ्नो धरातल बुझेर सबैसँग समन्वय गरेर काम गरियो भने त्यो फलदायी हुन्छ। तर बढ्ता हौसिएर दोष जति अरूलाई थोपरेर आफू मात्र शुद्ध बन्न खोज्यो भने त्यसले पुनः आफूलाई नै हानि गर्दछ भन्ने तथ्य अहिले नेपाली अर्थतन्त्र हाँक्नेहरूका अघि खडा छ। अर्थमन्त्री जनार्दन शर्माले ठ्याक्कै यस्तै गरे। अर्थमन्त्री शर्माले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सामु देखाएको पावर सोले स्वयं उनलाई नै रद्दीको टोकरीमा पुर्याउँदैछ। हठात बिना कसुर निलम्बनमा पारिएका गभर्नर अधिकारी अहिले सर्वोच्च अदालतको आदेशसँगै पुनः कुर्सीमा फर्किएका छन्। अब गल्ती भयो भन्दै उनी गभर्नरसँग क्षमा याचना गरी काम गर्ने हो कि अर्थमन्त्रीबाट राजीनामा गर्ने, यी दुई विकल्प जनार्दन शर्मासँग छ। बाँकी हेरौँ यो रिपोर्टमा। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबेला प्रधानमन्त्री भए लगत्तै निशाना बनाए नेपाली सेनामाथि। तात्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बिना कसुर पदच्युत गराए। तर सेनाका परमाधिपति राष्ट्रपतिले मन्त्री परिषदको निर्णय उल्ट्याइदिएपछि प्रचण्ड नैतिकताका आधारमा राजीनामा गर्न विवश बने। अहिले उनै प्रचण्डबाट राजनीतिक रूपमा प्रशिक्षित जनार्दन शर्मा मुलुकको अर्थमन्त्री छन्। देश आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। आफू नाच्न नजान्ने आँगन टेढो भने झैँ मुलुकको अर्थतन्त्रको बागडोर आफू सम्हाल्ने, देशलाई आर्थिक सङ्कटै सङ्कटमा गुजार्ने अनि एउटा गभर्नरलाई कारवाही गरेर चोखिन खोज्ने जनार्दन शर्मा पनि प्रचण्डकै नैतिक सङ्कटमा आइपुगेका छन्। गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बनको निर्णय सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदै आफ्नो जिम्मेवारी पूरा गर्न गभर्नरलाई आदेश गरेपछि अधिकारी बुधबारबाटै कार्यालय पुगिसकेका छन्। अब यस्तो अवस्थामा अर्थमन्त्री शर्मा के गर्लान्? प्रचण्ड झैँ नैतिकताका आधारमा राजीनामा गर्लान्? विधि ऐन कानुनलाई मिच्दै एक प्रकारले अर्थमन्त्रीले मूर्खाइपूर्वक गरेको पावर सो आत्मघाती भएपछि अर्थमन्त्री शर्मा के सोच्दैछन्?
आर्थिक दृष्टिकोणले अन्य दृष्टिकोणले चाहिँ निष्कलङ्क, बाहिर एउटा असल व्यक्तित्वको हिसाबले चिनिएको त्यो विषयको दक्ष विज्ञ मान्छेलाई नियुक्ति गर्नुपर्ने हो। त्यस कारण नियुक्ति गर्ने बेलामा चाहिँ पनि त्यो कुराहरू नहेर्ने, नियुक्ति भइसकेपछि एउटा पछि अर्को आएपछि त्यही मैले अघि भनेका पैसा, नाता र आफ्नो वरिपरि घुम्ने तिनवटा मापदण्डको आधारमा नियुक्ति गर्ने हुनाले नयाँ आइसकेपछि अब यो मेरो चाहिँ मान्छे नियुक्ति गर्न पाए हुन्थ्यो, अब यसलाई कसरी हटाउने भन्ने चाहिँ त्यो प्रवृत्तिले गर्दा यस्तो भएको हो।
दर्शकहरू, प्रचण्डको मात्रै उदाहरण होइन। 22 वर्ष पहिले अर्का अर्थमन्त्रीले नै गरेको यस अघिको यस्तै भुलमा तत्कालीन अर्थमन्त्रीले राजीनामा गरेका थिए। 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राष्ट्र बैंकको गभर्नर तिलक रावललाई बनाउन चाहेका थिए। तर अर्थमन्त्री महेश आचार्यले अर्का व्यक्ति रामविनोद भट्टराईलाई जिम्मेवारी दिन चाहेका थिए। अर्थमन्त्रीको असहमतिका बीच मन्त्री परिषदले रावललाई नै गभर्नर बनाउने निर्णय गरेपछि आचार्यले राजीनामा दिए। त्यस लगत्तै भट्टराई सरकार ढल्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। त्यो मन्त्रीमण्डलमा पुनः महेश आचार्य नै अर्थमन्त्रीमा आए। आचार्यलाई आफ्नो चाहना विपरीतका गभर्नर रावललाई जसरी पनि हटाउन मन लाग्यो। त्यसो त उनकै प्रस्तावमा मन्त्री परिषदले गभर्नर रावललाई बर्खास्त गरेको थियो। अहिलेका गभर्नर महाप्रसाद अधिकारी झैँ ती रावल पनि सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। रावलले पुनर्बहाली पाए। त्यसपछि नैतिकताका आधारमा महेश आचार्यले अर्थमन्त्रीबाट फेरि राजीनामा दिए। अहिले यही मोडमा आइपुगेका छन् अर्थमन्त्री जनार्दन शर्मा। अर्थमन्त्रीले सहकार्य गर्न अयोग्य ठानेका गभर्नर नै अदालतको आदेशसहित राष्ट्र बैंक फर्किएपछि अब अर्थमन्त्री जनार्दन शर्माले गभर्नर सामु कसरी मुख देखाउन सक्छन्? के आधारमा काम लगाउँछन्? यद्यपि गभर्नरले खुल्ला हृदय देखाउँदै कुनै पूर्वाग्रही नराखी जिम्मेवारी पूरा गर्ने बताएका छन्। तर उनले यसो भने पनि केपी शर्मा ओलीको कार्यकालमा नियुक्त भएका ओलीसँग निकट पनि रहेकाले अधिकारीसँग अर्थमन्त्री शर्माले रिस साधिसकेका छन्। यी दुईको मनमा फाटो सुरु भइसकेको छ। रिस, आग्रह, पूर्वाग्रहले फाटिएको सम्बन्ध सजिलै सिइने सम्भावना देखिन्न। त्यसका लागि अर्थमन्त्री शर्माले राजीनामा गर्दा नै उपयुक्त हुने विज्ञहरूको सुझाव छ।
मन्त्रीले अब नैतिक हिसाबले राजीनामा दिनुपर्ने हो। तर राजीनामा दिने कुरामा पनि अब जस्तो उद्योग परिसङ्घले आज अर्को विज्ञप्ति निकालेर आर्थिक अवस्था चाहिँ हाम्रो राम्रो छ, सुदृढ भएको छौँ भनेर निकाले। यो के गरिरहेछन् भन्दाखेरि अहिले यसबाट के देखिरहेछ भने नैतिक आधारले राजीनामा दिनुपर्ने कुरालाई चाहिँ एउटा ब्याकअप सपोर्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर अरू चाहिँ तयारीहरू पनि गरेका देखियो। भनेपछि अब मैले यो तयारीका हिसाबले हेर्ने हो भने उहाँले राजीनामा दिने देखिनँ।
गभर्नर अधिकारीलाई पदमुक्त गर्ने प्रयोजनले अर्थमन्त्री शर्माको प्रस्तावमा चैत 24 को मन्त्री परिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेपछि अधिकारी स्वत निलम्बनमा परेका थिए। आफूलाई पूर्वाग्रहपूर्ण तरिकाले पदमुक्त गर्न लागि भन्दै अधिकारी गत सोमबार सर्वोच्च गएका थिए। यही मुद्दामा अर्थ मन्त्रालयको चैत्र 25 को पत्रलाई कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश गरेको हो। सर्वोच्चले सरकारको धारणा समेत सुनेर यो अन्तिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्नेबारे वैशाख 13 मा निर्णय दिनेछ। सम्भवतः अर्थमन्त्री शर्मा पनि वैशाख 13 कै पर्खाइमा छन् कि। सरकारले गभर्नरलाई पदमुक्त गर्ने प्रक्रिया थाल्दा आधार कारण स्पष्ट खुलाउनु पर्ने थियो। गभर्नरलाई पदच्युत गर्ने सामान्य र खेलाँचीको विषय थिएन। 22 वर्ष अघिको नजिर पनि अर्थमन्त्री शर्मा र उनलाई सल्लाह दिने विज्ञहरूले सुझाउन जरुरी थियो। त्यसो त गभर्नरमाथि जाँचबुझका लागि गठन गरिएको समितिको वैधानिकतामाथि नै प्रश्न उठेको छ। संविधानको धारा 132(2) मा प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति संविधानमा उल्लेख भएको बाहेक सरकारी पदमा नियुक्त हुन नमिल्ने व्यवस्था छ। तर जाँचबुझ समितिको अध्यक्षमा पूर्व न्यायाधीश भण्डारीलाई कुन विधिमा टेकेर राजनीतिक नियुक्ति दियो, जबकि संविधानले सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्यमा मात्रै नियुक्त हुन सक्ने व्यवस्था गरेको छ। अन्य पदमा नियुक्त हुन नसक्ने व्यवस्था हुँदै पूर्व न्यायाधीश गभर्नरको विषयमा जाँचबुझ गर्न बनेको समितिको अध्यक्ष कसरी बनाइए? त्यसकारण गभर्नर अधिकारीमाथि अर्थमन्त्री शर्माको नियतमै खोट थियो कि भन्ने आशंकाले बल पाएको छ। जनार्दन शर्मा जनयुद्धको समयमा पनि मुख्य कमान्डर नै भएर लडेका योद्धा हुन्। उनी स्वभावैले खरो छन्। उनी फौजी किसिमको व्यक्तित्व भएका व्यक्ति हुन्। कतै योग्यता एकातिर कर्मथलो अर्कातिर भइरहेको त छैन। नेपाली अर्थतन्त्र बुझेका बुद्धिजीवी र आर्थिक क्षेत्रका हस्तीहरूसँग अन्तर्क्रिया गर्दा वा सार्वजनिक समारोहहरूमा समेत आर्थिक क्षेत्रको शब्द भण्डार समेत नभएका अनभिज्ञ झैँ सुनिन्छन्। आर्थिक अवस्था झन्झन खराब लाइनमा गइरहँदा मुलुकको अर्थतन्त्रको बागडोर सम्हालेका उनले एकजना गभर्नरलाई बिना कसुर चलाएर आफू निर्दोष देखिन खोज्नु दुर्भाग्य हो। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। दर्शकहरू, महाप्रसाद अधिकारी गभर्नरका लागि अयोग्य व्यक्ति थिएनन्। विगतका अनुहारहरूलाई हेर्दा उनी अर्थतन्त्रमा राम्रोसँग बुझेका व्यक्तिका रूपमा अर्थविदहरूले स्वीकारेका छन्। भलै उनी यस अघि नियुक्ति हुँदा कुनै दलको निकट थिए, तर त्यसैलाई पूर्वाग्रही ढङ्गले सोच्ने र फायर गर्ने शैली अर्थमन्त्रीको फौजीपना बाहेक अरू केही होइन। अर्थतन्त्र यसरी चलाउन सकिन्न भन्ने तथ्य कोही कसैले अर्थमन्त्रीलाई बुझाइदिए सायद यस्ता दुर्घटनाहरू हुँदैन थिए कि। सर्वोच्चको अन्तरिम आदेशपछि पुनः गभर्नरको कुर्सीमा फर्किएका महाप्रसाद अधिकारीले कसरी काम गर्लान्? अब उनको अगाडि कस्ता चुनौतीहरू देखिएलान्? उनीमाथि थप पूर्वाग्रही सोच कहिले पाल्यो भने के हुन्छ? बाँकी हेरौँ यो रिपोर्टमा।
सत्ताको उन्मादले कहिलेकाहीँ व्यक्ति तह लगाउन खोज्दा शासकको कुर्सी ढलेको इतिहास प्रशस्तै छन्। तत्कालीन प्रधान सेनापति रूपमाङ्गद कटुवाललाई तह लगाउन खोज्दा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद नै त्याग्नु पर्यो। अहिले त्यही बाटोमा अर्थमन्त्री जनार्दन शर्मा देखिएका छन्। गभर्नर तह लगाउन खोज्दा अर्थमन्त्री शर्माको कुर्सी नै धरापमा परेको छ। अर्थमन्त्री र गभर्नरबीच मतभेद सत्तामा आएपछि गभर्नरलाई घर पठाउने सम्मको योजना बनेको देखियो। गएको चैत्र 25 गते एउटै मञ्चमा बसेर अर्थमन्त्री शर्मा गभर्नर अधिकारीमाथि खनिए। दिउँसो एउटै मञ्चमा बसेर एउटै विषयमा बाजाबाज गरेर अर्थमन्त्री हिँडेपछि एउटा समाचार बाहिरियो। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी निलम्बित। अधिकारीमाथि खास गरी अर्थमन्त्रीका धेरै आरोप छन्, जस्तो कि राष्ट्र बैङ्कको सुझाव अनुसार सरकारले डलर सञ्चितलाई घट्न नदिनका लागि विदेशबाट विलासी वस्तु लगायत अरू धेरै उपभोग्य वस्तुहरूमा पनि रोक लगाउने तयारी गरिरहेको थियो। तर अर्थमन्त्री शर्माकै भनाइमा ती वस्तु आयातमा प्रतिबन्ध लगाउने सूचना गभर्नर अधिकारीले नै पत्रकार र व्यापारीहरूलाई चुहाइदिए।
यही आरोपमा मात्रै अर्थमन्त्री रोकिएनन्, बरु कुनै कुराका बारेमा जानकारी माग्दा राष्ट्र बैङ्कका अधिकारीहरूले त्यसमा बार्गेनिङ गर्छन् र अर्थमन्त्रीले हस्तक्षेप गर्यो भनेर समाचार लेखाउँछन् भन्नसम्म भ्याए। अर्थमन्त्रीले यतिसम्म भनिसकेपछि मन्त्री र गभर्नर बीचको सम्बन्ध कति चिसिएको रहेछ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। सरकारलाई सहयोग नगरेको र सूचना चुहाएको आरोपमा गभर्नरमाथि डन्डा चलाइयो र निलम्बन गरियो। आक्रोशित मुद्रामा गभर्नरमाथि खनिएका अर्थमन्त्रीले जब भनिसकेर जिब्रोको स्वाद फेरे त्यसपछि देखाए आफ्नो पावर। दिउँसो एउटै मञ्चमा बसेर गभर्नरमाथि आक्रोश पोखेका अर्थमन्त्रीलाई त्यत्तिको स्वादले मात्र चित्त बुझेन। गभर्नर भएर देशको अर्थमन्त्रीसँग न्यु खोज्ने भन्ने पारामा उनले बेलुका त निलम्बनको पत्र नै थमाइदिए। निलम्बन गर्नुपर्ने कारण देखाउँदै छानबिनका लागि समिति गठन गरियो। गठित समितिमा पनि केही व्यक्ति अर्थमन्त्रीकै नातेदार भएको भन्दै आलोचना भयो। केही दिन गभर्नरलाई घर पठाएर ठुलै युद्ध जितेको ठानेका जनार्दनलाई सर्वोच्चले लामो समय भने त्यो खुसी टिक्न दिएन। छानबिन समिति गठन गरेर सरकारले कारबाही प्रक्रिया अगाडि बढाउँदै गर्दा सर्वोच्च हानिएका महाप्रसादले भने अन्ततः आफ्नो कुर्सी लिएरै फर्किए।
म एउटा माध्यम मात्रै हुँ। यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्ना जिम्मेवारीमा फर्कन चाहन्छु।
सर्वोच्चको आदेशसँगै गभर्नर महाप्रसाद अधिकारी आजबाट काममा फर्किएका छन् भने अर्थमन्त्री शर्मा के सोध्दैछन् उनै जानुन्, तर धेरैले उनलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सुझाव दिएका छन्।
त्यो चाहिँ नितान्त मान्छेको राजनीतिक चरित्र र अरू जनता सामुन्ने आफ्नो छवि कसरी लैजाने भन्ने कुरा चाहिँ हुन्छ। अब कतिपय अवस्थामा मलाई थाहा छ, पञ्चायतकालमै पनि, पञ्चायतकालमा धेरै अगाडि यो दशरथ रङ्गशालामा एउटा काण्ड भयो। अलिकति आँधीबेरी आउन लाग्यो, मान्छेहरू बाहिर एकैचोटि निक्लेर थिचेर किचेर मान्छे चाहिँ नि त्यो खेलबाट मैदानबाट निक्लिँदा धेरै मान्छे, केही मान्छे बिते पनि। त्यो बेला केशरबहादुर विष्ट चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। अब कतिपय बिचमा रेल दुर्घटना भयो, रेल मन्त्रीले राजीनामा दिएको हुन्छ, होइन? हवाई दुर्घटना भयो, हवाई मन्त्रीले राजीनामा दिएको हुन्छ। अब अहिले चाहिँ अन्तरिम, पहिलो अन्तरिम भएको छ, अब दोस्रो पनि अन्तरिम भयो र भने त वास्तवमा मेरो विचारले राजीनामा दिनु नै उपयुक्त हुन्छ।
काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले घुमाउरो भाषामा काङ्ग्रेस नेता महेश आचार्यको उदाहरण दिँदै अर्थमन्त्री शर्मालाई राजीनामा दिन भनेका छन्। अर्थतन्त्र चलायमान बनाएर मुलुकलाई सुदृढ बनाउनु पर्ने अर्थमन्त्री कर्मचारीमाथि डन्डा चलाएर अर्थ हाँक्ने कसरतमा लागेकाले पनि होला उनको चर्चाभन्दा आलोचना बढी भएको छ। यदि अर्थमन्त्री शर्माले अब राजीनामा नदिए अदालतको आदेशले पुनर्बहाली भएका गभर्नरबीच एउटा संयन्त्रभित्र बसेर काम गर्ने वातावरण कसरी बन्ला?
यो आवेशमा आएर एउटा मन्त्री जस्तो व्यक्तिले गरेका कामहरू त तपाईँ इथिक्सका हिसाबले, रेस्पोन्सिबिलिटीका हिसाबले मन्त्री जस्तो व्यक्तिले आवेशमा आएर गभर्नर जस्तो व्यक्तिलाई, त्यही पनि राज्यको आर्थिक सङ्कटको स्थिति यो अवस्थामा छ, वैदेशिक मुद्रा सञ्चितको अवस्था सङ्कटमा पुगिसक्यो, हामी श्रीलङ्काको बाटोमा छौँ भन्ने कुरा सारा चाहिँ अर्थविदहरूले भनिरहेको अवस्थामा गभर्नरलाई घरमा बसेर चाहिँ गभर्नरविहीन बैंकिङ क्षेत्रको नेतृत्वविहीन बनाएर चाहिँ जुन एउटा अगाडि बढ्ने सोच अथवा त्यो कार्य भयो नि, योभन्दा गैर जिम्मेवार अरू केही दोस्रो कामै हुँदैन।
पटक पटक व्यवस्था परिवर्तन भए अवस्था परिवर्तन नहुन्जेल मुलुकले निकास पाउँदैन। जबसम्म मुलुक सिस्टममा जाँदैन तब व्यक्ति हाबी भइ नै रहन्छन्। व्यक्तिसँगको इगो साध्न शासकहरूले शक्ति प्रयोग गर्दा त्यसको प्रत्यक्ष असर जनताले भोग्नु परेको छ। शासकको सनकले जनताले दुःख पाउने अवस्था नरहोस्।
यति बेला नेपाली अर्थतन्त्रलाई आँट भर्नुपर्नेछ। सबैतिर खराब सूचकका कारण नेपाली अर्थतन्त्रमा सङ्कटहरू दिनानुदिन पैदा भइरहेका छन्। देश निर्वाचन उन्मुख रहँदा राजनीतिक वृत्तले खासै ध्यान दिएको देखिन्न। यसैगरी अनावश्यक हस्तक्षेप गर्ने प्रशासनलाई मात्रै भयभीत बनाउने काम भने नेताहरूको सधैँ प्राथमिकतामा पर्ने हुँदा आजकल नेपाली अर्थतन्त्रका बारेमा जानकारहरू पनि खासै बोल्न रुचाउँदैनन्। वर्तमान परिप्रेक्ष्यमा अर्थमन्त्रीले एउटा गभर्नरलाई नै किन आँखाको तारो बनाए भन्ने विषयको भित्री रहस्य उनै पृथ्वीबहादुर शाह हुन्, जसले शङ्कास्पद 40 करोड रकम नेपाल भित्र्याउन मरिहत्ते गरेर पावर सेन्टर धाइरहेका छन्। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। पृथ्वीबहादुर शाह अहिले को हुन् भन्ने सबैको चासो बनेको छ। यी मानिस अछामका हुन्। यिनले विभिन्न सेटिङ मिलाई अमेरिकाबाट 40 करोड 80 लाख रुपियाँ नेपाल भित्र्याए। तर अमेरिकाले ठूलो परिणामको पैसा कहाँ खर्च हुँदैछ भन्ने अनुसन्धान गर्यो र रोक्का राखी अनुसन्धान गर्न नेपाल राष्ट्र बैङ्कलाई भन्यो। राष्ट्र बैङ्कले पनि यो पैसा सामान्य नभएको ठहर गर्यो र सिआइबी लगाएर अनुसन्धान गर्न थाल्यो। पैसा अहिले पनि राष्ट्र बैङ्कको नियन्त्रणमा छ। त्यो पैसा फुत्काउन उनै पृथ्वीबहादुर शाह दिलो ज्यान लगाएर मेहनत गरिरहेका छन्। यसको पावर सेन्टर उनले अर्थमन्त्रीलाई बनाएका छन्। थाहा छैन पृथ्वीबहादुर र अर्थमन्त्री बीचको कस्तो सहमति छ। अर्थमन्त्री शर्मा चाहिँ कानुन न सानुन परको कुरा, पैसा छिटो निकासा देऊ भन्दै गभर्नरलाई दबाब दिँदाको परिणाम हो निलम्बन। बाँकी यो रिपोर्टमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्माको शत्रुतापूर्ण सम्बन्ध त्यति बेला उत्कर्षमा पुग्यो जति बेला अमेरिकाबाट शङ्कास्पद रूपमा भित्रिएको 40 करोड रकम अनुसन्धान नै नगरी पैसाको दाबी गरिरहेका पृथ्वीबहादुर शाहलाई दिनका लागि अर्थमन्त्री शर्माले गभर्नरलाई दबाब दिएका थिए। सर्वोच्च अदालतकै फैसला अनुसार भुक्तानी रोकेका गभर्नरले आवश्यक जाँचबुझ नगरी माथिको आदेश जस्ताको तस्तै कार्यान्वयन गर्ने स्थिति थिएन, किनकि विदेशी मुद्राको गाम्भीर्यता उनलाई राम्रोसँग थाहा थियो। तर पृथ्वीबहादुर शाहले पनि एकोहोरो राजनीतिक दबाब दिइरहेका थिए। अर्थमन्त्री शर्माले पैसा छुटाउनका लागि निकै ठूलो सक्रियता देखाए। पृथ्वीबहादुर सहित उनको परिवारको सदस्यको नाममा उस्तै उस्तै उद्देश्य राखेर खोलिएका विभिन्न खातामा अमेरिकाबाट ठूलो परिणाममा रकम आएपछि राष्ट्र बैङ्कले छानबिन थालेको थियो। राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइ एफआईयू को सिफारिसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको थियो। तर अनुसन्धान नै नसकी अर्थमन्त्री शर्माले राजा महाराजा शैलीमा खाता खोली रकम निकासा दिन लिखित निर्देशन दिएका थिए। गभर्नर अधिकारी मन्त्रीको ठाडो निर्देशन र कानुनी अडचनको चेपुवामा परेका थिए। अर्थमन्त्रीले यसरी ठाडै निर्देशन दिने र राजा महाराजाको शैलीमा कानुनको मतलबै नगरी हस्तक्षेप गर्ने अधिकार स्वयं उनको मन्त्रालयमा पनि चल्दैन। राष्ट्र बैङ्क भनेको त अर्थ मन्त्रालय मातहतको अड्डा समेत होइन। स्वायत्त नियामक निकाय भएकाले यहाँ अर्थमन्त्रीको सिधा तजबिज चल्दैन। अमेरिकाबाट आएको त्यो रकम निकाल्न पाऊँ भनेर पृथ्वीबहादुर शाहले दिएको निवेदन सर्वोच्चले समेत अस्वीकार गरेको थियो। यस्तो गम्भीर विषयमा अर्थमन्त्रीले फौजी तरिकाबाट लिएको त्यस्तो एक्सन पटक्कै जायज थिएन।
फेड मोडेलमा किन नजाने र गभर्नरको नियुक्ति चाहिँ राष्ट्रपतिबाट हुने, संसदबाट अनुमोदन गर्ने, अरू गरे जस्तो किन नगर्ने? त्यो खालको गऱ्यो भने भोलि चलाउनलाई पनि त्यो अलिकति गाह्रो हुन्छ।
गभर्नर अधिकारीलाई कारबाही गर्ने त अर्थमन्त्रीलाई यो एउटा बहाना मात्रै पनि थियो, किनकि देश आर्थिक सङ्कटमा फस्दै गएको छ। सञ्चार माध्यम र सार्वजनिक बसहरूमा पनि आर्थिक सङ्कट चुलिँदै गएको, महँगीले आकाश छोएको विषय पेचिलो बनेको थियो। त्यही बेला विपक्षी दलहरूले पनि आर्थिक सङ्कट देखाउँदै सत्ताधारीहरूको आलोचना तीव्र बनाएको थियो। सर्वत्र आलोचना र आफ्नो कमजोरीलाई लुकाउनका लागि अर्थमन्त्री शर्माले गभर्नरलाई ढाल बनाएका थिए। आर्थिक भार बढ्दै जानुमा गभर्नरको मुख्य कमजोरी रहेको दोष पनि लगाएका थिए। आफू पानी माथिको ओभानो बन्न अर्थमन्त्री शर्माले देखाएको यो हदसम्मको लाचारीपन आर्थिक क्षेत्रका हस्तीहरूले विश्लेषण गरिरहेका छन्।
जरोबाटै सुधार गर्नु पर्यो भनेको हाम्रो वित्त प्रणालीलाई कति बलियो बनाउने, कति स्वायत्त बनाउने। जस्तो मौद्रिक नीति भनेको केन्द्रीय ब्याङ्कको नीतिभित्र पर्छ। अब क्रेडिट पोलिसी, कर्जा नीति पनि त्यो म्याक्रो इकोनोमीलाई असर पार्ने हो भने चाहिँ नि केन्द्रीय ब्याङ्कले नै त्यसको चाहिँ त्यो हेर्छ, त्यस्ता कस्ता कुन कसरी निर्देशित गर्ने, कस्ता औजारहरू प्रयोग गर्ने, होइन, कस्ता इन्स्ट्रुमेन्टहरू युज गर्ने, कुन बेलामा ब्याज दर निर्धारण कसरी गर्ने, विनिमय दर निर्धारण सम्बन्धी कस्ता व्यवस्थाहरू हुन्छ, त्यसलाई अर्थ मन्त्रालयको रोल कुन हदसम्म मात्रै हुनसक्छ भन्ने कुरा चाहिँ स्पष्ट गर्ने।
सही स्थानमा सही व्यक्ति हुनु अनिवार्य हुन्छ। वास्तवमा अर्थ मन्त्रालयमा जनार्दन शर्मा फिट नेतृत्व होइन। आर्थिक शब्द ज्ञान भण्डार समेत नभएका उनलाई अर्थ मन्त्रालयको पुरै जिम्मा लगाउनु नै मूर्खता हो। तर राजनीतिक भागबण्डा र लुछाचुँडीमा सही व्यक्ति कसरी अट्लान् र? वास्तवमा जनार्दन शर्मा गृह, भौतिक पूर्वाधार जस्ता मन्त्रालयहरूमा फिट हुन सक्लान्, तर मुलुककै अर्थतन्त्रको नेतृत्वमा रहने सक्षमता शर्मामा देखिएन। सायद जनार्दन शर्माले बल्ल अर्थ मन्त्रालयको गाम्भीर्यता बुझे कि गाम्भीर्यता बुझेर मात्रै पनि काम छैन, अर्थ आँक्नका लागि ज्ञान र सिपको पनि जरुरी हुन्छ। सम्भवतः अब उनले यही मौकामा राजीनामा गरेर मार्ग प्रशस्त गरेको राम्रो।
यदि पृथ्वी बहादुरको 40 करोडको किस्सा थिएन भने गभर्नरमाथि यो तहको एक्सन अर्थमन्त्री शर्माले देशको आर्थिक व्यवस्था नसुधारेको न्युमा लिँदैनन् थिए होला। यही परिस्थितिमा अब अर्थमन्त्री शर्माले के राजीनामा गर्लान् त पदबाट? यदि उनीमा नैतिकता छ भने राजीनामा गरेर हिँडेको राम्रो भन्दै विज्ञहरूले सुझाएका छन्। देश चुनावी माहौलमा गइसकेको छ। यस्तो बेला अर्थतन्त्रको प्राण कसरी भर्ने भन्ने चिन्ताले लपेटिनुपर्ने मन्त्री जस्ता आलो काँचो झमेलामा फँसेका छन्। हवस् त आजलाई समयचक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।